धन्यवाद आयोजक संस्थाका संयोजकज्यू, सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्णालीवासी र कर्णालीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो दोस्रो दिनको तेस्रो सत्रको तर्फबाट यहाँलाई हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छौँ। कर्णाली उत्सव कर्णालीका कुरा सुन्ने र सुनाउने उत्सवको यो छैटौँ संस्करणको दोस्रो दिनमा छौँ हामी। यो सत्र एक घन्टाको सत्र गर्भावस्थामा भ्रूण हत्याबाट बचेका र आफ्नो जीवन निर्वाहका लागि असाध्यै कष्टकर हिसाबबाट आफ्नो अगाडि बढिरहनुभएका सम्पूर्ण कर्णालीका छोरीहरूप्रति समर्पित हुनेछ। र यो नेपालको तथ्याङ्कले 2,91,64,578 मध्ये झन्डै 98 लाख 98.5 लाख छोरीहरू छन्। कर्णालीमा पनि छोरीको सङ्ख्या असाध्यै बढी छ, तर पनि छोरीहरू निकै दुःख र पीडाबाट प्रताडित हुनु परेको स्थिति यहाँले देखिरहनु भएको छ। र यो कर्णालीमा छोरीहरूले पाएका दुःखका कारण, छोरीहरूले छहारी नपाएका कारण झन्डै 40% जति बालविवाहको शिकार बन्नु परेको रहेछ। यो 7वटा प्रदेशमध्ये कर्णाली सबैभन्दा अगाडि रहेछ। कम उमेरमा विवाह गर्ने उमेर चाहिँ बालबालिका छोरीहरूको रहेछ। र यो छोरीलाई छहारी प्राप्त गर्नका लागि नेपालको संविधान 2072 सालको संविधानले धारा 39मा बालबालिकाको मौलिक अधिकारका रूपमा स्थापित गरेको छ। हाम्रो अहिले दिगो विकास लक्ष्यको 4ले छोरीहरूको शिक्षा र 5ले समानताका अधिकारहरूलाई स्थापित गरेको छ। त्यसै हिसाबले कर्णाली प्रदेश सरकारले पनि 2076 साल आर्थिक वर्ष 2076-77 देखि बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम अगाडि सारेको थियो। यहाँलाई थाहा छ, त्यो खाता छोरी जन्मदा बित्तिकै छोरीलाई खाता खोलेको महिनामा 1000 रुपियाँ र त्यसपछि 20 वर्षसम्म मासिक 500 का हिसाबले खातामा जम्मा गर्ने कार्यक्रम कर्णाली प्रदेश सरकारले ल्याएको थियो। र 3 आर्थिक वर्षसम्म गरेर झन्डै 59 करोड रुपियाँ चाहिँ छोरीको नाममा बैंक खातामा जम्मा भएको देखिन्छ कर्णाली प्रदेश सरकारको। तर बीचमा 3 आर्थिक वर्षभन्दा पछाडि कर्णाली प्रदेश सरकारले अगाडि सारेको छोरीको छहारीका रूपमा अगाडि सारेको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अहिले स्थगित अवस्थामा छ, यानि कि त्यो कार्यक्रम अहिले सुचारू छैन। त्यसै केन्द्रमा, त्यसै सत्रमा हामी आज यो सत्र छलफल गर्नेछौँ। त्यसका लागि हाम्रो यो आजको सत्रमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री, उहाँ पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र उहाँले स्थानीय तह सञ्चालन गरेको लामो अनुभव छ। उहाँ सामाजिक क्षेत्रमा लामो अनुभव गर्नुभएको छ। माननीय मन्त्री घनश्याम भण्डारी हुनुहुन्छ, घनश्याम भण्डारी हुनुहुन्छ। यसै गरी हाम्रो आजको अर्को वक्ता महाबु गाउँपालिकाका उपाध्यक्ष, उहाँले सामाजिक परिचालनबाट सुरु गर्नुभएको सामाजिक कार्यको यात्रा, उहाँले गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। उहाँले 2 वर्षसम्म कार्यवाहक अध्यक्षका हिसाबले पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। उहाँ मञ्जु पाण्डे हुनुहुन्छ भने हाम्रो अर्को अतिथि, आजको अतिथि वक्ता हाम्रो बालरोग विशेषज्ञ र बालबालिका क्षेत्रमा र कलम चलाएको र लामो अनुभव भएको, उहाँले पुस्तक पनि प्रकाशित गर्नुभएको छ, शून्यको मूल्य भन्ने किताब पनि प्रकाशन गर्नुभएको छ, निकाल्नु भएको छ। उहाँले लेखन शैली पनि छ, उहाँसँग बालबालिकाको क्षेत्रमा लामो समयमा काम गर्नुभएको छ। उहाँ डाक्टर नवराज केसी। उहाँहरू तिनैजनालाई आजको सत्रमा म स्वागत गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यो छलफलको सेरोफेरो म डाक्टर नवराजबाट सुरु गर्न चाहेँ। यहाँले गरेको अध्ययन, यहाँले गरेको अनुभवका आधारमा यो छोरीको छहारी हुने स्थितिले, छोरीको छहारी बन्ने कार्यक्रमहरू नेपालको सन्दर्भ र अन्तर्राष्ट्रिय सन्दर्भमा कस्ता कार्यक्रमलाई छोरीको छहारी बन्ने भनिन्छ र कस्ता कार्यक्रमहरू छन्?
हेलो, प्रश्नको लागि धन्यवाद। यो चाहिँ एकदम ठुलो प्रश्न हो कि यो ब्रह्माण्ड जत्रो प्रश्न भन्छन् नि त्यस्तै। तर यो शब्दमा खोट छ, छोरीको छहारी भन्ने शब्दमा खोट छ, यो वाक्यमा खोट छ। के खोट छ भने म तपाईँहरूलाई एउटा सानो मैले मेरो जीवनमा भेटेको एकजना मान्छेको सानो कथा भन्छु है। यहाँभन्दा 50 मिटर, यो ठाउँभन्दा अलिकति 50-100 मिटर जति पर त्यहाँ एउटा अस्पताल छ। कोभिडको बेलामा त्यो अस्पताल एकदमै पपुलर थियो, कोभिड अस्पताल थियो, अहिले नगर अस्पताल छ। एक दिन त्यो अस्पतालमा एकजना मान्छेको मृत्यु भयो। उनलाई हामी गर्भेदाई भनेर भन्थ्यौँ, उनी कुष्ठरोगी थिए। आजभन्दा करिब 80 वर्ष अगाडि, सरी करिब 60-70 वर्ष अगाडि, 35-30 सालतिर उनी आफ्नो गाउँमा विद्यालयमा काम गर्दा रहेछन्। अनि त्यहाँ एउटा शिविर चलेको रहेछ। शिविर चल्ने बेलामा लाइन लागेर स्वास्थ्यकर्मीलाई वा डक्टरलाई चेक गराउन जाने बेलामा त्यो चेक गर्ने डक्टरले ऊ परैबाट, स्वास्थ्यकर्मीले परैबाट यसरी हेरेर, उसको हात हेरेर भनेछ कि तिमीलाई कोड लागेको छ, तिमी लाइनमा नबस, अरूलाई सर्छ भनेर उसले जोडले भन्दैछ कि गाउँमा, उसकै गाउँलेको अगाडि भनिदियो। त्यसपछि गाउँलेहरू एकछिन त भागाभाग भयो। त्यसपछि गाउँलेहरूले चाहिँ उसलाई त्यहीँबाट सम्झाइ बुझाइ गरेर भारत जाऊ, उपचार गरेर आऊ भनेर त्यहाँबाट गाउँ निकाला भयो नि, भन्नुपर्दा गाउँ निकाला भयो। अनि उकालो चढ्दै चढ्दै दिनभरि दिनभरि आफ्ना गाउँलेहरूलाई मरेकै छैन त्यही पनि मलामी भए गाउँलेहरू भने अब परिवारलाई पनि गाली गर्दै रिसाउँदै उनी मुरमुरिँदै मुरमुरिँदै गए। दिनभरि एक ठाउँमा पुगिसकेपछि, दिनभरि हिँडेर बेलुकातिर एक ठाउँमा पुगेपछि पछाडि नफर्केर हिँडिरहेको रहेछन्। अनि एक ठाउँमा टुसुक्क बसेछन्। अनि पछाडि यसो फर्केर हेर्दाखेरि उनले एउटा कुरा देखेछन्। के देखेछन् भने उनको 8 वर्षको छोरी उनको पछि पछि लागेर त्यहाँसम्म पुगेको रहेछन् कि। अनि उनले भनेको एउटा शब्द म तपाईँलाई भन्छु कि उनले के भन्थे भने, जीवनमा एक्लै नहुँ भनी देउतालाई भाकल गर्ने मान्छेलाई के दिन्छ देउताले थाहा छ डाक्टर साहब? छोरी दिन्छ भन्थे कि। त्यसैले यो शब्दमा किन खोट छ भने, यो वाक्यमा किन खोट छ नवराज सर भने, छोरीको छहारी भन्ने कुरा हुँदैन, छोरी नै छहारी हो के, यो समाजको छहारी नै छोरी हो। यसरी बुझ्नुपर्छ। यो किन यसरी बुझ्नुपर्छ भने कतिपयलाई लाग्दो हो म त मुख्यमन्त्री भएँ, कर्णाली चलाइरहेको छु भन्ने लाग्दो हो। कसैलाई लाग्दो हो म त मन्त्री भएँ, कुर्सीमा बसेको छु, यो विधा चलाएको छु भनेर। त्यो भ्रम हो। एउटा समाज चाहिँ वास्तवमा त्यसको इन्जिन चाहिँ छोरीहरूले चलाइरहेका हुन्छन् कि, र त्यो जब आमा बन्छे र जुन यो प्रक्रिया छ त्यो प्रक्रियाले उनी बन्ने हो। किनभने समाज चल्नको लागि सिर्जना चाहिन्छ, शान्ति चाहिन्छ, समाज चल्नको लागि जति पनि तत्त्वहरू चाहिन्छ त्यसको मानव विकास, सबैभन्दा ठुलो मानव विकास हुने भनेको जति बेला मान्छे आमाको गर्भमा हुन्छ त्यति बेलामा हुने हो। यदि आमाले शान्तिपूर्ण ढङ्गले आमा बन्न पाएकी छिन् र खुसी खुसी आमा बनिरहेकी छिन् भने उनीबाट जन्मिने जति पनि सन्तानहरू छन् उनीहरू सृजनात्मक खुसी हुन्छन्। र त्यसैले हामीहरूले पहिलो कुरा अन्तर्राष्ट्रिय स्तरमा तपाईँ जानुभयो भने जुन मुलुकले प्रगति गरेका छन् उनीहरूले बाटोघाटो यिनीहरू खन्न त खने, कल कारखानाहरू पनि बनाउन त बनाए, तर सबैभन्दा पहिला उनीहरूले मानव कल कारखानालाई चाहिँ सुनिश्चित गरेका छन् र त्यो भनेको छोरीको स्वास्थ्य हो। त्यसैले उनीहरूले यो विभेदलाई चाहिँ जरैबाट चाहिँ निकाल्ने काम गरे, पहिलो काम है। जस्तो यो फेरि ज्ञान भन्ने कुरा चाहिँ केही कुरा सुन्नु, भाषणमा भन्नु र भनेको भाषणलाई टाउको हल्लाउनु चाहिँ ज्ञान होइन। फेरि ज्ञान भइसकेपछि चाहिँ मान्छेको के हुनुपर्छ नि, रूपान्तरण हुनुपर्छ है। त्यही भएर पहिलो चाहिँ यो विभेद छ नि, यसलाई जरैबाट, जस्तो हामी जस्तो मान्छेले सेसन चलाउने बेला पनि गल्ती गरेका रहेछौँ। हामीले छोरीको छहारी, छोरीहरूलाई छहारी चाहिन्छ, तिनीहरू कमजोर रहेछ भनिरहेको रहेछौँ, तर छोरीहरूको विकास जहाँनिर हुन्छ समाज त्यहीँनिर मात्रै पुग्छ, त्योभन्दा माथि पुग्दै पुग्दैन। एउटा भयो। दोस्रो भनेको चाहिँ कर्णाली प्रदेशमा यदि बाहिरको कुरा हेर्नुहुन्छ भने मान्छे र मान्छे भित्रको, मान्छे र मान्छे बिचको विभेदको चाहिँ अन्त्य एकदमै गर्न जरुरी छ। अहिले तपाईँ अस्पताल आउनुभयो भने म तपाईँलाई देखाउँछु, जीवनयापनका समस्याले लाग्ने रोग, जस्तो प्रदूषित पानी खाएर लाग्ने रोग, खानाको अभावले लाग्ने रोग। अहिले कर्णालीमा कोही आएर मसँग 1 घन्टा अस्पतालमा बस्नुहोस्, म तपाईँलाई देखाउँछु, 10 जना मान्छेलाई यस्ता खालका रोग लाग्यो भने तीमध्ये 8 जना दलित समुदायका छन् के।
बडो दुःखको कुरा हो। र ती 8 जना मध्ये पनि दलितका 6 जना छोरीहरू छन् फेरि। त्यसैले यो विभेदलाई अन्त्य गर्न जरुरी छ। मैले अघि फेरि ज्ञानको कुरा भने, यत्र यत्र मन्त्रीहरू भए, यत्र यत्र मुख्यमन्त्रीहरू भए, उहाँहरूलाई यो कुरो थाहा छ तर ज्ञान छैन। ज्ञान भनेको अनुभूति हो।
मैले त्यही भन्न खोजेको, यदि त्यस्तो छ छोरीहरूलाई जुन प्रोटेक्सन गर्ने कुरा होला, छोरीको अधिकार स्थापित गर्ने कुरा होला, त्यस्ता कार्यक्रमहरू सरकारले अथवा स्थानीय तहले ल्याएको कुनै त्यस्तो उदाहरण छ?
हो, विश्वव्यापी रूपमा मैले त्यही भएर यो एउटा लाइनमा गइरहेको छु। एउटा त्यसैले त्यस्तो समाज निर्माण गर्नको लागि छोरीहरूलाई दुईटा कुराको चाहिँ एकदम सुनिश्चितता सरकारले गर्नुपर्छ। त्यो मध्ये एउटा चाहिँ स्वास्थ्यको हो र एउटा शिक्षाको हो। सुन्दाखेरि फेरि सिम्पल लाग्छ, स्वास्थ्य शिक्षा बोलिरहेको कुरा सुनिरहेको कुरा भन्ने हुन्छ। हामीले कर्णालीमा चाहिँ एउटा एकदमै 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 हामीले चाहिँ राम्रो काम, एउटा रिजल्ट आउने काम चाहिँ के गर्न सक्छौँ भने कर्णालीका सबै छोरीहरूलाई शिक्षा र स्वास्थ्यको इन्सुरेन्स गर्न सक्छौँ। तपाईँले अघि बालविवाहको कुरा गर्नुभयो, तपाईँलाई सुन्दाखेरि हाँसो लाग्ला, यहाँ सुन्दाखेरि कतिलाई हाँसो लाग्ला। बालविवाहको एउटा प्रमुख कारण के हो थाहा छ तपाईँहरूलाई? एसएलसीमा फेल हुनु हो के। छोरी घरमा एसएलसीमा फेल भयो भने गाउँमा बिहा गर्ने चलन छ। हेर्नु, 8 क्लासमा फेल भइन् भने अब फेल भई बिहा गरिदिने चलन छ। बालविवाहको एकदम प्रमुख कारण हो त्यो। तर शिक्षाको इन्सुरेन्स प्रदेश सरकारले हामी छोरीहरूलाई इन्स्योर गर्छौँ, उनीहरू जहाँ पढ्न चाहन्छन् त्यहाँसम्म हामीले इन्सुरेन्स दिएर पढाउँछौँ उनीहरूलाई भनेर बिमा, शिक्षाको बिमा ल्याउन सक्यो भने चाहिँ छोरीहरूको शिक्षा राम्रो हुन्छ। र छोरीहरू जहाँनिर पुग्छन् हेर्नु, समाज त्यहीँ पुग्छ, त्योभन्दा अगाडि पुग्नै सक्दैन। प्रकृतिको नियम हो, रुख त्यति मात्रै उचाइ हासिल गर्न सक्छ जति गहिरो उसको जरा छ। त्यसैले मानव सभ्यताको, मानव विकासको जरा भनेको गर्भ हो, छोरी हो। उनीहरूको जति विकास गर्यो समाज त्यति नै विकास हुन्छ, नत्र कहीँ पुग्न सकिँदैन। मैले यति नै भने।
हुन्छ, मैले अहिले फेरि थप कुरा अहिले पछि आउनेछु। म मञ्जु पाण्डे उपाध्यक्षज्यू हुनुहुन्छ उहाँ महाबु गाउँपालिकाको। डाक्टर साहबले भने जस्तो तपाईँ लगभग लगभग 79देखि 2-3 वर्ष भयो तपाईँ उपाध्यक्ष भएको र 2 वर्ष कार्यवाहक अध्यक्ष पनि हुनुभयो। तपाईँले तपाईँको पालिकाका छोरीहरूलाई छारिदिने त्यस्तो केही कार्यक्रम सञ्चालन गर्नुभएको छ?
पक्कै पनि धन्यवाद। नेपाल सरकारले मलाई लाग्छ सिंहदरबार गाउँ गाउँमा भन्ने जुन एउटा अवधारणा ल्यायो, पक्कै पनि मलाई लाग्छ यो अवधारणा मात्रै छ र यो कार्यान्वयनको पाटो चाहिँ स्थानीय सरकारमा यो अनुभूति गर्न नपाएको अवस्था छ। पहिलो कुरा त समस्या चाहिँ छोरी छहारीको लागि चाहिँ समस्या एकदमै थुप्रो थुप्रो समस्या भेटिन्छ। त्यसैमाथि पनि हामी विकट एउटा चाहिँ हरेक कुराबाट पछाडि पारिएका र पछाडि परेका नागरिक कर्णाली प्रदेशका नागरिकहरू छौँ। त्यसैमाथि पनि कर्णाली प्रदेशका छोरीहरूको अवस्था हेर्ने हो भने मलाई लाग्छ एउटा स्टोरी नै बन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 2079 सालमा चाहिँ म निर्वाचित भए पश्चात पक्कै पनि महाबु गाउँपालिकाको हकमा चाहिँ मैले एउटा सामाजिक क्षेत्रमा काम गर्दा गर्दै मेरै गाउँपालिकाका आम छोरीहरू, दिदीहरू, बहिनीहरूको समस्यालाई नै मध्यनजर गरेर हामी महिलाले पनि महिला दिदीबहिनीहरूका लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ, उहाँहरूका न्यायका लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ, सशक्त बन्नुपर्छ र उहाँहरू चाहिँ जो सीमान्तकृत समुदायमा बसोबास गर्नुहुन्छ, जो न्यायको पहुँचबाट टाढा हुनुहुन्छ, जुन चाहिँ सेवाको पहुँचबाट टाढा हुनुहुन्छ, कहाँ त्यसपछि उनीहरूलाई चाहिँ हामीले समावेश गरेर उहाँहरूका लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने एउटा मेरो चाहिँ मनमा त्यो आएपछि मैले चाहिँ एउटा नेतृत्व मैले जुन प्रदान गरेँ र मलाई चाहिँ आम नागरिकहरूले विश्वास गर्नुभयो। विश्वास गर्ने क्रममा चाहिँ पक्कै पनि अहिले महिलाहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या देखिने सबै ठाउँमा मेरो पालिकाको मात्र कुरा नरहेर कर्णाली प्रदेशकै दिदीबहिनीहरूमा सबैभन्दा पहिलो कुरा चाहिँ न्युट्रिसन, यो पोषणको कुराले गर्दा आम छोरीहरूमा चाहिँ समस्या देखाएको छ, जसले गर्दा अहिले छोरीहरूमा चाहिँ एकदमै बाँझोपनको कुराले पनि एकदमै पीडामा हुनुहुन्छ, जसका कारणले बहुविवाहको शिकार हुनुभएको छ हाम्रो कतिपय दिदीबहिनीहरू पनि। र कतिपय यो चाहिँ गरिबीको चाहिँ समस्या, मुख्य समस्या पनि गरिबीको कारणले पनि उहाँहरू एकदमै पछाडि नेतृत्वमा जान नसक्नु र आफ्नो भएको क्षमतालाई पनि अगाडि ल्याउन नसक्नु अर्को कुरा पनि रहेको छ दिदीबहिनीहरूमा। त्यसमा चाहिँ हामीले महिला सशक्तिकरणका कार्यक्रमहरू पनि प्रत्येक वडा लेभलदेखि पालिका स्तरसम्म सञ्चालन गर्दै आएका छौँ। र अर्को कुरा चाहिँ महिलाहरूको लागि र छोरी छहारीको लागि चाहिँ हामीले विद्यालय स्तरमा पनि विभिन्न क्याल्सियमका कार्यक्रमहरू चाहिँ उहाँहरूलाई खुवाउने कार्यक्रमहरू पनि सञ्चालन, स्वास्थ्य परीक्षणका कुराहरू र चाहिँ स्वास्थ्य सरसफाइका कुराहरू, उहाँहरूलाई चाहिँ सिप विकासका कार्यक्रमहरू, त्यस्ता खालका कार्यक्रमहरू महाबु गाउँपालिकाले चाहिँ प्रत्येक वडामा र विद्यालय स्तरमा पनि सञ्चालन गर्दै आएको छ। र भौतिक संरचनामा पनि अहिले चाहिँ यो छात्रा मैत्री, महिला मैत्री संरचना हुनपर्छ भनेर यो चाहिँ महाबु गाउँपालिकाले नीति कार्यक्रम पनि ल्याएर बन्ने संरचनाहरू, हरेक विकास पूर्वाधारका संरचनाहरू अहिले चाहिँ मैत्रीपूर्ण हामीले चाहिँ संरचना तयार गर्ने गरेका छौँ। र चाहिँ मलाई अर्को लाग्छ विद्यालय स्तरमा छात्राहरूको हकमा चाहिँ सिक्दै रमाउँदै कार्यक्रम पनि एउटा नीति कार्यक्रम पालिकाले ल्याएको छ। र त्यो अन्तर्गत कहिलेकाहीँ हामीले अतिरिक्त क्रियाकलाप मार्फत पनि छात्राहरू विद्यार्थीहरूलाई चाहिँ यस्ता कार्यक्रमहरूबाट उहाँहरूलाई चाहिँ बालविवाहका कुरा अनि आत्महत्याको कुरा, छाउपडीको कुरा, यस्ता कुराहरू पनि नीति कार्यक्रममा समावेश गरेर उहाँहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्ने र उहाँहरूलाई चाहिँ अलिकति त्यो कुराको चाहिँ हामीले चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
उपाध्यक्षज्यू, जस्तो त्यो चाहिँ तपाईँको गाउँपालिकाबाट सञ्चालन गरेका कार्यक्रम भए, प्रदेशले र सङ्घीय सरकारबाट आउने कार्यक्रम कुनै छन् जुन बालबालिकाको लागि छहारीको रूपमा काम गर्ने?
पक्कै पनि हाम्रो चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारको कुरा गर्दै गर्दा मलाई लाग्छ एउटा यो बैङ्क सुरक्षा छोरीको यो चाहिँ जुन सामाजिक विकास कार्यालयले चाहिँ मन्त्रालयले प्रदेश सरकारले एउटा 2076 सालमा एउटा चाहिँ कार्यविधि ल्याएको छ। त्यो कार्यविधि अनुसार यो प्रत्येक स्थानीय तहमा चाहिँ कर्णाली प्रदेशका प्रत्येक स्थानीयमा कार्यान्वयन गर्नका लागि यो बैङ्क खाता छोरीको सुरक्षा जुन यो कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रम चाहिँ मलाई लाग्छ 2078 सालदेखि स्थानीय सरकारमा चाहिँ जान सकेको छैन। यो वर्षौँदेखि।
त्यसको बारेमा अहिले एकैछिन हामी छलफल गर्छौँ। त्यो बाहेकका अन्य कार्यक्रमहरू केही छन् तपाईँको गाउँपालिकामा लागू भएका?
मेरो गाउँपालिकामा चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारका आउने चाहिँ विशेष र समपूरकका कुनै पनि योजनाहरू के अरे कार्यक्रमहरू बालबालिकाको चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू चाहिँ विद्यालय स्तरमा गर्ने कार्यक्रममा हामीले त्यो नीति कार्यक्रममा आएका हुन्छन् र गर्ने गरेका हुन्छौँ।
हुन्छ, म हाम्रो सामाजिक विकास मन्त्रीज्यू समक्ष जान्छु। कर्णालीमा हरेक 15 मिनटमा 2 जना बालबालिकाहरूले जन्म लिनुहुँदो रहेछ, तथ्याङ्कले त्यो भन्छ। हरेक आधा घन्टामा एकजना छोरी जन्मिनुहुन्छ र छोरीहरूको बालबालिकाको अवस्था कुपोषणमा हेर्नुभयो त्यस्तै छ, शिक्षामा हेर्नुभयो त्यस्तै छ, बालविवाहमा हेर्नुभयो, सबैतिर हेर्दाखेरि भयावह छ। मैले मन्त्रीज्यूलाई त्यो हरेक आधा घन्टामा जन्मिने छोरी, हरेक 15 मिनटमा जन्मिने एकजना बालक अथवा शिशुलाई अभिभावकत्व प्रदान गर्ने कर्णाली प्रदेश सरकारको चिनो के छ?
यो कार्यक्रममा सहभागी हुनुभएका यहाँहरू सबैलाई पहिला कर्णाली प्रदेश सरकारको तर्फबाट स्वागत गर्न चाहन्छु र कुरा कर्णालीको कार्यक्रमको सहआयोजकको रूपमा सामाजिक विकास मन्त्रालय पनि भावनाले यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। पहिला यस्ता फोरमहरूमा हामीले गम्भीर तरिकाले क्वेसन उठाउने गर्छौँ, सवाल उठाउँछौँ। त्यो सवालमा म म्याक्सिमम् ठाउँमा त्यो सवालको अर्थ देख्दिनँ। मेरो तर्फबाट हेर्नुभयो भने एज अ म सरकार अस्थायी चिज हो, आज मन्त्री छु भोलि नहुन सक्छु, हिजो कुनै बेला मेयर पनि थिएँ, त्योभन्दा अगाडि सञ्चारकर्मी पनि थिएँ, तर हामीले एउटा बेसलाइन नहेरेरै यस्ता कार्यक्रमहरूमा छलफल गर्ने गर्छौँ र सिक्टी फुक्छौँ औँला हालेर जिब्रोमा। हाम्रो समाज कहाँ थियो अहिलेभन्दा 15 वर्ष अगाडि मात्रै जाउँ, हामी यही समुदायका मान्छे छौँ। रसोला हुनुभन्दा अगाडि छोरीको कन्यादान गरिएन भने हामी पापको नडुब्छौँ भन्ने तपाईँ हामी नै थियौँ। जब छोरी रजस्वला हुने भनेकै 12-13 वर्षमा हो। त्योभन्दा अगाडि विवाह गर्न सकिएन भने हामी नरक जान्छौँ भनेर बिहा गर्नेहरू थियौँ भने आज बालविवाह घटाउनु पऱ्यो भनेर छलफल गर्दैछौँ। आज कन्यादान गरेको काहीँ कतै देखिँदैन। त्यो भएर समाज गतिलो दिशामा छ जस्तो लाग्छ। हाम्रो नेपालमा केही खालका उखानहरू छन्, उखानहरू भन्न पाइँदैन, गलत छ भन्छन्। तर एउटा उखान यस्तो छ, बाबु मरेपछि आधा मुले, आमा मऱ्यो भने पुरै मुले भन्ने छ। यो मैले पनि फिल गरेको छु। मेरो आमा 25 सालको हो, म 40 सालमा जन्मेँ, 59 सालमा मेरो बुवाको हत्या भयो। यदि मेरो बुवाको ठाउँमा आमा मरेको भए मेरो बुवाले 59को ठाउँमा 59 वर्ष नभए 60 सालमा बिहा गर्नुहुन्थ्यो र मेरो बिहाल हुन्थ्यो। आमा भएकै कारणले मैले मास्टर डिग्रीसम्म पढेँ, मेरा भाइहरूले इन्जिनियर सके, बहिनीहरूले मास्टर सके र आज पनि मेरो घर जोगिएको छ र अहिले पनि मेरो घरमा पशुपालन छ, व्यवसाय छ र म आफ्नो उत्पादन खाइरहेको छु। हामीले जम्मै कुरा कताबाट सुरु गऱ्यौँ भने नेगेटिभबाट सुरु गऱ्यौँ। यस्ता फोरमहरूलाई हामीले कस्तोतिर लियौँ भन्दा यो नेगेटिभिटी फैलाउने ठाउँमा लियौँ र क्वेसन गर्ने साथीहरूले हाम्रो वास्तविकता नबुझेर हामीले गफ दिन थाल्यौँ। अब सरकारले के गर्यो भन्नुहुन्छ भने सरकारले केही गर्न सक्दैन, तपाईँहरू ढुक्क भए हुन्छ। यहाँ क्लियर पार्न पर्यो, सरकार र सत्ता फरक फरक चिज हो, यो कुरा बुझाउनु पर्यो। सरकार भनेको अहिले अन्टार्क्टिकालाई हामी देश भन्दैनौँ, महादेश मात्रै भन्छौँ। देश हुन शासन व्यवस्था चाहिन्छ, भूगोल चाहिन्छ, जनसङ्ख्या चाहिन्छ, प्रशासन चाहिन्छ, सुरक्षा चाहिन्छ, अनि बल्ल देश हुन्छ। त्यो सरकार भनेको तपाईँहरू पनि हो। एउटा गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, मन्त्री मात्रै सरकार होइन। हामीले सरकारको विषयमा पहिलो कुरा बुझ्न सकेनौँ। सरकार हामीले गाउँ गाउँमा पुर्याएका छौँ। आज पनि नामखाको एकजना वडा अध्यक्षले चाइनिज भाषामा सिफारिस गरिदिन्छ, किनकि चिन गएको हुन्छ मान्छे। आज महाबुको एउटा वडा अध्यक्षले जापानिज भाषामा सिफारिस गर्छ, किन छोरो जापान गएको छ, सिफारिस चाहिएको छ, उसले जान्दैन। धेरै वडा अध्यक्ष साथीहरू अब्बल पनि हुनुहुन्छ तर बुझ्नुहुन्न। तपाईँहरूले अङ्ग्रेजीमा सिफारिस गर्नुहुन्छ, किन हामी जम्मै विदेश अघि योभन्दा अघिल्लो सेसनमा सुन्यौँ कति मान्छे हामीले विदेश पठायौँ, विदेश गइरहनु भएको छ। हामीसँग सरकार त पुग्यो तर सत्ता पुगेन। सत्ता भनेको पैसा हो। सरकार चलाउन लागि सत्ता चाहिन्छ। हामी आन्तरिक आयमा हाम्रो अवस्था कहाँ छ? हाम्रा पालिकाहरू कर्णालीका 79 स्थानीय तह र एउटा प्रदेश 80वटा सरकारमध्ये एउटा वीरेन्द्रनगर नगरपालिका, त्यो पनि 79वटै पालिकाका कारणले यो मात्रै वीरेन्द्रनगर सरकार पनि छ, सत्ता पनि छ। किनकि तपाईँ सबैले गाउँको जम्मै जग्गा बेचेर 5 बाई 12 को घरले किन्ने कारणले यहीँ ट्याक्स बुझाउँछौँ, घर यहीँ हाल्छौँ, घरबाल कर यहीँ तिर्छौँ, नक्सा बुझाउँछौँ र वीरेन्द्रनगर बाहेक कर्णालीका सबै पालिकाहरू अरू सबै सरकारहरूसँग सरकार छ, सत्ता छैन। अब छलफल कसरी अगाडि बढाउनु पऱ्यो भने हामीसँग सत्ता सबैसँग छ, कानुनमा सब कुरा व्यवस्था भएको छ। अब व्यवहार रूपमा अगाडि बढ्नका लागि सत्ता आर्जन गर्ने भनेको तपाईँ हामी सबैको सामर्थ्यले हो। श्रम पसिना बगाएर उत्पादन बढायौँ, उत्पादकता बढायौँ, देशप्रति केही छ भन्ने व्यवस्था गऱ्यौँ। म ठिक छु, मेरो सेवा गर्ने डाक्टर नवराज ठिक छ, मेरो सेवा गरेको गाउँपालिका अध्यक्ष मन्जु ठिक छ, सरकारले मेरो लागि केही गरिरहेछ भन्ने बुझ्यौँ भने अगाडि बढ्छौँ। म पनि आफ्नो घरमा श्रीमती पनि खराब देख्ने, आफ्नो स्कुलको हेडसर पनि खराब देख्ने, आफ्नो स्वास्थ्यमा गरिरहेको अयबलाई पनि खराब देख्ने, आफ्नो सेवा गरेको डाक्टर पनि खराब देखेर हामीले राम्रो कुरा गर्न सक्दैनौँ। सरकारले के गरिरहेछ भन्ने कुरा गर्नु भने अब मैले यति पृष्ठभूमि किन बाँधेँ भने तपाईँ हामीले फुलको आँखामा फुल संसार हुने हो, हिलोमा कमल फुल्छ, काँडै काँडाको बिचमा गुलाब फुल्छ र तपाईँ हामीले पहिलो कुरा धारणा पोजिटिभ बनाएनौँ भने यस्ता छलफलहरू फेरि निरर्थक हुन्छन्। किन 5 वर्ष बितायौँ, यो छैटौँ वर्ष बिताउँदैछौँ। र हुन त डाक्टर हर्क गुरुङले भन्नुहुन्थ्यो पहिलो बाटो पुग्नुपर्छ, बाटो पुगेपछि विभिन्न मान्छेहरू जम्मा हुन्छन् अनि थरी थरीका दिमागहरू कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्, ती मुन्ड मुन्डहरू जम्मा भएर छलफल हुन्छ, त्यो छलफलबाट सार आउँछ अनि विकास हुन्छ भने जस्तो छलफल अनिवार्य छ, तर छलफलको शुभारम्भ पोजिटिभ तरिकाले हुनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले म योभन्दा अगाडि एउटा कार्यक्रममा भाग लिएर आउँदैछु। कर्णाली प्रदेश लोकसेवा आयोगको आज 4औँ वर्ष भएछ। कर्णाली प्रदेश लोकसेवा आयोगको अध्यक्ष आज एकजना दिदी हुनुहुन्छ, बसन्ती साई। बिहान प्रदेश सभामा एउटा स्वास्थ्यसँग जोडिएको यहाँको पिएलएसको विषयमा छलफलमा भाग लिन गइरहेको थिएँ, त्यसको अध्यक्षता ग्रहण गर्नुभएको थियो नन्दा गुरुङले र त्यो कार्यक्रममा स्वागत गर्नुभएको थियो।
हाम्रो उपसभामुखज्यूले। यही वीरेन्द्रनगरको राजधानीको नगरपालिकाको नगर प्रमुख एकजना हाम्रै दिदी हुनुहुन्छ। र अहिले कानुनले व्यवस्था गरे बापत आज पनि अमेरिकाभन्दा हामी अगाडि छौँ भन्ने लाग्छ। जसले हामीलाई यो क्वेसन गर भनेर लगानी गराउनु भएको छ, एकपटक सोधिदिनु पर्यो अमेरिकाको निर्वाचन हुँदै गर्दा त्यहाँ किन हामीले क्लिन्टनलाई हरायौँ र किन हामीले अहिलेको राष्ट्रपतिलाई जितायौँ। हामी उदार छौँ र बिचमा द्वन्द्वका कारण हाम्रो छेदविच्छेद भयो। तपाईँ सम्झिनुहोस्, 61 सालको शान्ति सम्झौताभन्दा अगाडिको दिन सम्झिनुहोस्। तपाईँहरू कसैलाई महिला, दलित, जनजाति, विकास, घर, सम्पत्ति केही चाहिएको थिएन, सबैलाई हाम्रो ज्यानको माया थियो। र स्थानीय तहको निर्वाचनपछि
मैले अलिकता विषयवस्तुमै मन्त्रीज्यूलाई भन्ने।
सङ्घीयतापछि विषयवस्तुमा जाँदैछु, सङ्घीयतापछि पहिला समाज बनाउने कुरा छ। यहाँ मानवीयता सङ्कटमा परिरहेछ। अब मानवीयताको विषयमा छलफल गर्नु छ। मानवीयतापछि मात्रै लिङ्गको कुरा आउला, महिला पुरुष तेस्रो लिङ्गको कुरा आउला। म यही कुरामा जोड्दैछु। अब बल्ल हामीले शान्ति प्रक्रिया सकियो र आज हामीलाई सम्पत्ति चाहिएको छ, घर चाहिएको छ, अधिकार चाहिएको छ। कर्णाली प्रदेश सरकारले गरेको कुरा म तपाईँलाई भन्न चाहन्छु। कर्णाली प्रदेश सरकारले अहिले जो छोरी जन्मिने कुरा गर्नुभयो, 4 पटक गर्भ जाँच गर्न जाँदै गर्दा पनि पैसा दिने कुरा सँगै तिनै छोरी बहिनी छोराछोरी जे जन्मोस् सुत्केरी महिलाका लागि केही न केही गर्नुपर्छ भन्ने हिसाबले सुत्केरी कोसेली भनेर 2000का दरले प्रति गर्भवती महिलालाई दिने कार्यक्रम पनि कर्णाली प्रदेश सरकारले राखेको कुरा छ। यति मात्र नभएर सुनौला हजार दिन भनेर 2000 सुनौला हजार दिन भनेर 2 वर्षसम्मका बच्चाहरूको लागि पोषणको कुरा छ। 4 पटक गर्भजाँच जाने कुरादेखि लिएर पछिल्लो समय अहिले ग्रामीण अल्ट्रासाउन्ड भनेर बच्चाको अवस्था के छ गर्भभित्रको, त्यसको लागि ग्रामीण अल्ट्रासाउन्डको कार्यक्रम तालिम मार्फत अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि कर्णाली प्रदेश सरकारले पोषण कार्यक्रम भनेर प्रस्ताव हालेर कर्णालीमा पोषणको पनि कुरा अगाडि बढिरहेको छ। बरु त्यही पोषणको पिठो पनि पालिकामा लिँदा पालिकाको स्वास्थ्य शाखामा थन्किएको छ, हामीले खाइदिएका छैनौँ, लिइदिएका छैनौँ। त्यसका फेरि छुट्टै छलफलको विषय छ। र महिला दिदीबहिनीहरूले बालविवाहको जुन चक्रमा नफसाउन् भन्ने हिसाबले बालविवाह विरुद्धको रणनीतिक योजना स्वीकृति गरेर अगाडि बढिरहेको अवस्था एकातिर छ भने +2 पढ्न नसक्नेहरूलाई 3 वर्ष एससी नसक्नेहरूका लागि औद्योगिक प्रशिक्षार्थी भनेर औद्योगिक प्रशिक्षार्थीमा करिब 80% दिदीबहिनीहरू सहभागी हुनुभएको छ अहिले, जो हप्तामा एक दिन पढ्ने 6 दिन काम गर्ने प्रोग्राम हो। 24 महिनाको प्रोग्राम, 3 महिना पढाइ हुन्छ। र त्यो औद्योगिक प्रशिक्षार्थीमा किनकि फी तिर्नका लागि त्यो प्रोग्रामबाट के कुरा देखिन्छ भन्दा पैसा तिर्नु पऱ्यो भनेपछि बाबुआमाले पठाएनन्, निःशुल्क भनेपछि पठाए, त्यो हिसाबले करिब 40 मध्ये यसरी आइरहेको अवस्था छ। र अरू पनि सरकारले सबै नागरिकलाई काम गर्छ र दिदीबहिनीहरूका लागि विशेष कार्यक्रम ल्याउने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यो अरू प्रसङ्गमा म यो कुरा क्लियर पार्छु।
हस् त, धन्यवाद। अब हामी फेरि अर्को चरणमा छलफल गर्छौँ। यो छोरी बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रममा अब छलफल केन्द्रित गर्न चाहन्छु। प्रदेश सरकारले 2076-77 सुरुमा 3 करोड 84 लाख रुपियाँ विनियोजन गरेको रहेछ। 77-78मा 15 करोड 86 लाख 39 हजार रुपियाँ विनियोजन गरेर खर्च गरेको रहेछ। 77-78-79मा 24 करोड 13 लाख 82 हजार रुपियाँ गरेर सबै गरेर 43 करोड 84 लाख 21 हजार रुपियाँ चाहिँ प्रदेश सरकारको खर्च भएको छ। त्यहाँ मार्फत अहिलेसम्म झन्डै छोरीहरूको खाता 43,000 जना छोरीहरूको खाता खोलिएको मात्र छ, तर पैसा कति खातामा गएको छ भन्ने डाटा सामाजिक विकास मन्त्रालयमा पनि छैन, अहिले प्रदेश सरकारसँग छैन, यकिन डाटा छैन। हामीले मेहनत गऱ्यौँ, पाएनौँ। अब यो म डाक्टर नवराजसँग गएँ। यो कार्यक्रम निकै कार्यक्रम सुरु गर्दाखेरि 76 सालमा एकै वाह वाह पनि पायो, सञ्चार माध्यममा एकै निकै चर्चा पनि बटुल्यो, यो छोरी मैत्री भयो प्रदेश सरकार भन्ने कुरा पनि भयो। यो कार्यक्रमलाई बाहिर एउटा स्वतन्त्र हिसाबले, विश्लेषकका हिसाबले, बालबालिकाको क्षेत्रमा काम गरेका हिसाबले त्यो कार्यक्रमलाई कसरी लिनुहुन्छ यहाँले?
यो चाहिँ यो कार्यक्रमको अलिकति कार्यविधिको इम्पोर्टेन्ट कुराहरू पनि पब्लिकलाई भनेर त्यसपछि छलफल चलाएको भए अझ महत्त्वपूर्ण हुन्थ्यो जस्तो मलाई लाग्यो। कतिलाई यो थाहा छ कि थाहा छैन, मैले पनि सरसर्ती अलिअलि हेर्ने मौका पाएँ। अघि मन्त्रीज्यूले एउटा एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो कि एउटा किताब छ, एउटा सिन्ड्रेला म्यान भन्ने एउटा पुस्तक छ होइन। यो पुस्तक एकजना बक्सरको लाइफमा लेखिएको पुस्तक हो। अमेरिकामा पनि दोस्रो विश्वयुद्धभन्दा अगाडिको हो कि जस्तो लाग्यो है मलाई यति बेला क्लिक भयो कि यो एकदमै महत्त्वपूर्ण, विशेष गरेर युवाहरूले सुन्नुपर्ने वा पढ्नुपर्ने किताब हो कि यो। त्यसमा त्यति बेलामा अमेरिकामा एकदमै ठुलो आर्थिक मन्दी हुन्छ, मान्छेसित खाना खाने पैसा पनि हुँदैन कि। अनि त्यसपछि सरकारले के गर्छ भने दैनिक लाइन लगाएर खाना खाने पैसा बाँडिरहेको हुन्छ। त्यसमा त्यो बक्सर जो चाहिँ बक्सर हुन् उनीसित पनि पैसा हुँदैन, उनी पनि लाइन लाग्ने, प्रत्येक दिन लाइन लाग्ने, कहिले $10 $5 पाउने, घर पाल्ने गरिरहेको हुन्छन्। एक दिन उनले बक्सिङ गर्ने मौका पाउँछन्, प्रोफेसनल बक्सिङ गर्ने मौका पाउँछन् र बक्सिङ गरे बापत जितिसकेपछि अलिकति पुरस्कार लिएर घर फर्कँदै हुन्छन्। त्यो लाइन देख्छन् जुन लाइनमा सरकारले पैसा बाँडिरहेको हुन्छ, भात खाने पैसा। अनि त्यो लाइनमा उनी बस्छन्, त्यो लाइनमा बस्छन् र जब पैसा दिने मान्छे क्यासियरको अगाडि पुग्छन् त्यति बेलामा उनले अलिकति पैसा त्यो क्यासियरलाई दिन खोज्छन् कि मैले कति महिनादेखि पैसा लिइरहेको थिएँ यहाँबाट, आज म सरकारलाई यो पैसा दिन चाहन्छु, मसित अलिकति पैसा छ भन्छन् कि। यो किन उनले यस्तो भने त भन्दा हाम्रो सरकार कति महान रहेछ, हामीसित पैसा नभएको बेलामा पैसा दियो खाना खाने, आज मसित पैसा छ, यो पैसा म दिन चाहन्छु ताकि अरूले खाना पाउन् भनेर। त्यसैले पैसा बाँड्ने कार्यक्रम राम्रो होइन है। फेरि छोरीको नाम अगाडि राखेर एकदमै भावनात्मक ब्ल्याकमेल गरेर पैसा कसरी भने पैसा छोरीको खातामा राख्ने, तर उनीहरूले अबको 18 वर्षपछि झिक्न पाउने हिसाबले पैसा ब्याङ्कमा फ्रिज गर्नु आफैमा त्यो अर्थतन्त्र अर्थ विकासको विरुद्धमा छ जस्तो मलाई लाग्छ। पहिलो कुरा यो, यसमा चाहिँ हामी क्लियर हौँ। दोस्रो कुरा, यदि साँच्चीकै लगानी गर्ने नै हो भने, मैले अघि नै भने, साँच्चीकै लगानी गर्ने हो भने छोरीको स्वास्थ्यको इन्सुरेन्समा गरिदियो भने स्वस्थ छोरी विकास हुन्छ। छोरीको शिक्षामा लगानी मजासाथ गरिदियो, उनीहरूलाई ढुक्क छ कि मेरो सरकारले मलाई चाहे जति पढाउँछ, कसैले हेर्नु पर्दैन भन्ने हिसाबले ढुक्क त्यो पैसा त्यसरी लगानी गरिदियो भने ऊ मजासाथ पढ्छ, फ्रीली पढ्छ, उसलाई केही पनि चाहिँदैन। यी कुराहरूमा लगानी गरियो भने 18 वर्षपछि यसरी जम्मा गरिएको पैसा उनको हातमा परिहाल्यो भने पनि, हामीले छोरी खाता बचत दिएर दिइहाल्यो भने पनि त्यसको कुनै अर्थ रहन्छ। हेर्नु, जीवनभर पढाइको सुनिश्चितता छैन, स्वास्थ्यको सुनिश्चितता छैन, अनि बालविवाह पो भइहाल्ने हो कि, पढेको पनि छैन, स्वास्थ्य पनि राम्रो छैन, अनि 18-20 वर्ष पुग्दा सरकारले 1-1.5 लाख रुपियाँ हातमा दियो भने के हुन्छ कर्णालीमा थाहा छ सर? उनको श्रीमानले त्यो पैसा लगेर इन्डियातिर हिँडिदिन्छ, उनसित त्यो पैसा युज गर्ने सिप पनि छैन फेरि। त्यसैले अघि उपाध्यक्षज्यूले बडो महत्त्वपूर्ण कार्यक्रम भनिसक्नुभयो, यति धेरै कार्यक्रम इम्पोर्टेन्ट भन्नुभयो कि जसले म पनि महाबु गएको छु, म त्यहाँ 3 दिन शिविर चलाएर फर्केको छु र त्यहाँको वस्तुस्थिति म पनि बुझ्न सक्छु। यी कार्यक्रमहरू त्यहाँको लागि एकदमै बेस्ट छ। तर यदि साँच्चीकै छोरीहरूलाई दिने हो भने, अघि मैले त्यो पहिलो स्टोरी किन भने म मेरो जीवनमा म चिकित्सक भएँ, डाक्टर भएँ, मैले वास्तवमा यो सरकारले दिएको वृद्ध भत्ता लिनु हुँदैन। हेर्नु, मैले अहिले पनि यो स्वास्थ्य इन्सुरेन्स मार्फत जुन सरकारले मलाई पनि केही फ्यासिलिटी दिएको छ, मैले त्यो लिएको छैन अहिलेसम्म र लिन पनि चाहँदैन। किनभने यदि म सक्षम छु आफ्नो स्वास्थ्यको, आफ्नो बुढेसकालको हेर्न भने मैले राज्यलाई दोहन गर्नु हुँदैन, बरु उल्टै राज्यमा कसरी लगानी गर्ने भन्ने सोच्नुपर्छ। त्यसैले यो प्रोग्राम साँच्चीकै चलाउने हो भने कर्णाली प्रदेशले चाहिँ पहिला एउटा लिस्ट बनाउन जरुरी छ, त्यसमा अति विपन्न परिवारका छोरीहरूलाई भनेर त्यसरी चाहिँ दिन सकिन्छ। सबैलाई दिन जरुरी छैन। मेरो छोरी त छैन, तर मेरो छोरी जन्मियो भने कमल सरको नानुलाई, मेरो छोरीलाई, मन्त्रीज्यूको छोरीलाई खाता दिन जरुरी छैन। त्यसैले पैसाको वेस्टेज हुनसक्छ। यो कुरामा पनि एकदम एकदम सरकार चनाको भएर अनि यो प्रोग्राम चलाउनुपर्छ।
भनेपछि तपाईँले यो कार्यक्रम 3 वर्ष, 3 आर्थिक वर्षसम्म सुरु भयो, त्यसपछि बन्द भयो। यो बन्द हुनको पछि तपाईँले भनेका कारणले पनि भूमिका खेलेको देख्नुहुन्छ?
डेफिनेटली यो प्रोग्राम लन्च हुने बेला नै काँचो थियो हैन। प्रोग्रामलाई पक्का एउटा दृष्टिकोण नराखेर कुनै राजनीतिक उद्देश्य वा हुनसक्छ अन्य कुनै उद्देश्यका साथ यति राम्रोसँग मेच्योर्ड वर्कअप गरेर ल्याएको जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा यो प्रोग्राम लागेन। तर यो प्रोग्रामलाई राम्रो बनाउन चाहिँ सकिन्छ। मैले अघि नै भने जस्तो कर्णालीमा अति विपन्न, हामीसित पैसा छैन, त्यति धेरै छैन भने अति विपन्न दलित समुदायका छोरीहरू सबैलाई हामी जसरी भए पनि पढाउँछौँ भनेर त्यो चाहिँ गर्न सकिन्छ। म तपाईँलाई यहाँनिर 2 मिनट जोड्छु। तपाईँले देख्नुभएको होला यो कार्यक्रमको महत्त्व कहाँनिर हुन्छ भने अहिलेको मुख्यमन्त्री जो हुनुहुन्छ उहाँ आफ्नो कार्यालयबाट आफ्नो घर पुग्ने बेलामा अहिले पनि 2वटा सुकुम्बासी बस्ती पार गरेर उहाँ जानुहुन्छ। योभन्दा पहिलाको मुख्यमन्त्री आफ्नो कार्यालयबाट आफ्नो घर जाने बेलामा 10वटा सुकुम्बासी बस्ती पार गरेर जानुहुन्छ र ती सुकुम्बासी बस्तीहरू युगौँदेखि यहाँ छन्। देख्नु दृश्य र त्यसपछि त्यसलाई मनमा राख्नु, मनमा भक्कानो आउनु त्यो फरक कुरा हो। देख्न त देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, भाषण गरिराख्नु भएको छ, तर त्यो दृश्य देख्दाखेरि उनीहरूको मनमा भूकम्प आउँछ कि आउँदैन? ती दृश्यलाई केही महिनाभित्रै म पार लगाउँछु भनेर उनीहरूभित्र आगो बल्छ कि बल्दैन? यो कुरा फेरि हो, त्यस्तो ठाउँमा यो कार्यक्रमहरू चलाउनुपर्छ। किनभने त्यो लेभलमा पुगिसकेको मान्छेको यति चेतना चाहिँ हुनुपर्छ कि सुकुम्बासी बस्तीहरू लामो समयसम्म बस्यो भने त्यहाँ हुर्केका बालबालिकाहरू क्रिमिनल एक्टिभिटीमा बढी जाने सम्भावना हुन्छ। तर उनीहरूले राम्रो शिक्षा दीक्षा पाए भने उनीहरू डाक्टर, इन्जिनियर, पत्रकार बन्न सक्छन्। अब हेर्नुहोस्, सुकुम्बासी बस्तीलाई राम्रोसँग व्यवस्थापन नगरिदिएको हुनाले एउटा बस्तीको 1000 जना बच्चा बच्ची क्रिमिनल हुन सक्दो रहेछ। त्यो क्रिमिनललाई म्यानेज गर्नलाई त फेरि पुलिस प्रशासन चाहियो, राज्यले खर्च गर्नु पर्यो उल्टै। तर त्यसैमा उनीहरूलाई तुरुन्त, यो त इमर्जेन्सी जस्तो, यो ह्युमन इमर्जेन्सी हो, यसलाई इमर्जेन्सी रूपमा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ, उनीहरूले उल्टै कमाएर दिन्छन् राज्यलाई। त्यही भएर लगानी गर्नुपर्ने अझ राम्रा ठाउँहरू छन्। तपाईँले देख्नुहुन्छ नि, घरमा खाना पकाइसकेपछि एउटा आमा अर्थतन्त्र भन्ने कुरा हुन्छ क्या, तपाईँले हामीहरूले सबैले बुझिरहेको कुरा।
मैले डाक्टर साहबलाई अहिले
म यो आमा अर्थतन्त्र सुन्नुहोस्, आमा अर्थतन्त्र कस्तो हुन्छ भने घरमा खाना पकाएर बाँडिरहेकी आमालाई घोरिएर हेर्नु न एकचोटि, कत्रो ठुलो अर्थतन्त्र त्यहाँ हुन्छ। आमाले पहिला भकारी हेर्छिन्, कति चामल छ, कति दिन पुग्ने हो, त्यसपछि आज कतिजना खाने छन्, खाने मध्ये पनि सबैभन्दा भोको को होला, कसलाई कति दिने। यो अर्थतन्त्र सिक्न हार्वर्ड युनिभर्सिटी पुग्नै पर्दैन, आफ्नै घरकी आमालाई हेरे हुन्छ कि उनले खाना पकाएर कसरी बाँडिरहेकी छन् भनेर। त्यो आमा अर्थतन्त्रलाई हामीले फलो गरेर कुन ठाउँमा अलिकति धेरै तुरुन्त खर्च गर्ने भनेर एउटा चाहिँ मापन, एउटा प्लानिङ गर्न चाहिँ टाढा जानु पर्दैन, कलेज जानु पर्दैन, सबैले, डाक्टरले, नेताहरूले, पत्रकार, हामी सबैले आफआफ्नी आमालाई हेरे पुग्छ।
म कसरी कार्यक्रम सञ्चालन हुन्छ भन्ने चरणमा, पछिल्लो चरणमा आउँछु। उपाध्यक्षज्यूसँग मैले सोध्न चाहेको, यो बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम तपाईँ गाउँको सिंहदरबारमा हुनुहुन्छ, कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ, यो कार्यक्रमलाई तपाईँको नजरमा, पालिकाको नजरमा, उपाध्यक्षको नजरमा यो कार्यक्रम कस्तो थियो?
पक्कै पनि यो बैंक खाता छोरीको सुरक्षा जीवनभरिको यो कार्यक्रम चाहिँ एकदमै मलाई लाग्छ कर्णाली प्रदेश सरकारले छोरीहरूको हकमा चाहिँ एकदमै यो प्रशंसा गर्ने टाइपको कार्यक्रम चाहिँ बनाएको जस्तो लाग्छ। तर 2078 सालदेखि चाहिँ यो छोरी सुरक्षा खाता पैसा चाहिँ स्थानीय सरकार कर्णाली प्रदेशको कुनै पनि स्थानीय तहमा चाहिँ गएको भेटिँदैन। यसले गर्दाखेरि मलाई लाग्छ दिनहुँ 15 देखि 20 जना आमाहरू चाहिँ स्थानीय स्तरमा यो छोरीको खाता खोल्नका लागि आउनुहुन्छ, दूर दराजबाट आउनुहुन्छ। तर लामो समयसम्म उहाँहरूले भन्नुहुन्छ, अब मासिक रूपमा त लगभग वार्षिक रूपमा 170 150को हाराहारीमा आमाहरूले खाता खोल्नुहुन्छ र महाबु गाउँपालिकाको हकमा 820 जना अहिलेसम्म यो छोरी खाता चाहिँ खोलिसक्नु भएको छ। तर आमाहरूले प्रत्येक पटक भन्ने गर्नुहुन्छ कि यो बैंक खाता छोरीको सुरक्षा यो बचत स्थानीय सरकार तपाईँहरूले खाइदिनु भयो, तपाईँहरू कहिले पनि पैसा तपाईँहरूले हाम्रो छोरीहरूको खातामा आउँदैन, हामीलाई यो अनावश्यक दुःख दिएर 45 दिनको सुत्केरी आमाहरू कति टाढाबाट कहीँ गाडी पाउँदैन, यातायातको सुविधा छैन, कहीँ होटेलहरूको व्यवस्था हुँदैन, कहीँ गरिबीले चाहिँ छाएको हुन्छ, आमाहरूसँग 1-2 रुपियाँ पाकेटमा पैसा हुँदैन। त्यसका कारणले पनि त्यस्तो समस्या झेलेर पनि आमाहरू 45 दिनभित्र छोरी जन्मेको 45 दिनभित्र आएर स्थानीय सरकारको नजिकैमा रहेको ब्याङ्कमा चाहिँ उहाँहरूले खाता सञ्चालन गर्नुहुन्छ र स्थानीय सरकार प्रदेश सरकारले यो छोरीको लागि चाहिँ पहिलो छोरी जन्मिएको हकमा चाहिँ पहिलो महिनामा 1000 रुपियाँ खातामा जम्मा गरिदिने र त्यस पछाडिका महिनाहरूमा 500 रुपियाँ जम्मा गरिदिने एउटा जुन कार्यविधि, एउटा नीति अवलम्बन गर्यो। यस अनुरूप अहिले 2078 सालदेखि स्थानीय सरकार यो मलाई लाग्छ कर्णाली प्रदेशका 10वटा जिल्लाका स्थानीय तहहरूमा चाहिँ यो पैसा जान नसक्नुले अहिले महाबु गाउँपालिका मात्रै होइन, सिङ्गो कर्णाली प्रदेशका स्थानीय सरकारहरूलाई चाहिँ मलाई लाग्छ जवाब दिन, प्रत्येक आमाहरूसँग जवाब दिनलाई अप्ठ्यारो महसुस भएको छ। तर मलाई लाग्छ यो छोरीको चाहिँ यो जुन खाता यो सुरक्षाको लागि ल्याएको छ, पक्कै पनि हाम्रो कर्णाली प्रदेशमा बालविवाहको कुरा चाहिँ एकदमै बढ्दो समस्या छ। यो 20 वर्षसम्म छोरीले चाहिँ मासिक रूपमा पैसा उसको खातामा जम्मा भयो भने पक्कै पनि ऊ उच्च शिक्षा हासिल गर्नका लागि त्यो पैसा छोरीले प्रयोग गर्न पाउँछिन् र उसले चाहिँ कुनै पनि काम गर्नका लागि अलिकति अप्ठ्यारो परिस्थितिमा पनि त्यो पैसालाई परिचालन गर्न सक्छिन्। उनी बिहेबारी 20 वर्ष पारी जुन हाम्रो एउटा यो नारा छ महिलाहरूको लागि यो बालविवाह न्यूनीकरणका लागि, त्यो पैसाले उनले राम्रो उनले चाहिँ आफ्नो वैवाहिक खर्च पनि उनले चलाउन सक्छिन्। धेरै कुराहरूलाई चाहिँ यो कुराले न्यूनीकरण गर्थ्यो जस्तो मलाई लाग्छ।
तर उपाध्यक्षज्यू, यो कार्यक्रम सञ्चालन गर्नलाई स्थानीय तहले पनि त्यति तदारुकता दिएन भन्ने गुनासो पनि छ नि, यहाँहरूको पालिकामा के छ?
यस्तो छ, स्थानीय सरकारले नदिएको होइन, बेला बखतमा कर्णाली प्रदेशका विभिन्न कार्यक्रमहरूमा स्थानीय सरकारका प्रतिनिधिज्यूहरू आएर बेला बेला यो विषयमा हाम्रो आदरणीय माननीय मन्त्रीज्यू पनि आज यस कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँलाई पनि यो कुरा हामी स्थानीय सरकारका धेरै जनप्रतिनिधिहरूले बेला बखतका कार्यक्रमहरूमा सभा हलहरूमा पनि यो पैसाको विषयमा कुरा उठान गर्दै आएको छ र यो कुरा चाहिँ कर्णाली प्रदेश सरकारले अहिलेसम्म कार्यान्वयनको चरणमा जान नसक्नुका कठिनाइहरू के कस्ता रहेका छन्, यी कठिनाइहरूलाई चाहिँ अलिकति कि कार्यान्वयनको चरणमा लिन पर्यो कि भने यसलाई चाहिँ बन्द गरिदिने एउटा अवस्था चाहिँ सिर्जना गरिन पर्छ। आम नागरिकलाई, स्थानीय सरकारलाई चाहिँ अहिले प्रदेश सरकारले गरेका काम कमी कमजोरीप्रति चाहिँ स्थानीय सरकार अहिले जवाबदेही बन्नुले हामीलाई दिन प्रतिदिन आमाहरू खाता खोल्न आउनुहुन्छ। यो कुराले चाहिँ स्थानीय सरकार बढी जवाबदेही भएको कुरा म चाहिँ आज यो सम्मानित माननीय मन्त्री ज्यूलाई पनि म जानकारी गराउन चाहन्छु। यसले गर्दा स्थानीय सरकार एकदमै जवाबदेही बन्नु परेको ठुलो समस्या देखिन्छ।
मन्त्रीज्यू, अघि यहाँले पनि कुरा गर्नुभयो, उपाध्यक्षले पनि राम्रो कार्यक्रम भन्नुभयो, यो कार्यक्रम किन रोकियो बिचमा, किन अगाडि बढेन?
यसको उत्तर हजुरले सोध्नुपर्ने जस्तो लाग्दैन, किनभने अघि नै भने सरकार र सत्ताको कुरा ल्याइसके। सरकार हामीले गाउँ गाउँमा 79वटा पालिका र एउटा प्रदेश 80वटा सरकार निर्माण गऱ्यौँ, सत्ता निर्माण गर्न सकेन भन्ने कुरा राखेको छु। र यस प्रसङ्गमा अर्को कुरा क्लियर पारौँ। अहिले डाक्टर नवराज केसीले हाम्रो बिचमा केही कुरा राख्नु भएको छ। यो कार्यक्रम रोकिएको होइन। पहिलो कुरा त हामी क्लियर के हुनु पर्यो भने कर्णाली प्रदेशले यो वर्षको बजेट नीति कार्यक्रममा यो कार्यविधि मार्फत आयो, भोलि कोही अर्को मान्छे कस्तो मन्त्री कस्तो आउँछ, मुख्य कस्तो आउँछ, अर्थमन्त्री कस्तो आउँछ, यो कुरा रोकिन सक्छ। अहिले मात्रै पहिलो वर्ष 3 करोड भएको पैसा दोस्रो वर्ष 25 करोड चाहियो भने तेस्रो वर्ष फेरि 25, फेरि 25 र 3 यति पैसा चाहिन्छ। यसलाई ब्याङ्कमा थन्काउनु मात्रै भन्दा पनि यसको एउटा कानुन बनाऊ, जुन कानुनबाट यसको एउटा संस्थागत संरचना बनाऊ र संस्थागत संरचनाका माध्यमबाट पैसाको पनि सुनिश्चितता होस्। ऐन बन्यो भने त्यो बाध्यकारी व्यवस्था हुन्छ, कार्यविधि मान्नुपर्छ भन्ने छैन, अर्को एउटा ल्यायो कार्यविधि अर्काले मान्दैन भन्न सक्ला भन्ने हिसाबले यो वर्षको कर्णाली प्रदेश सरकारको नीति कार्यक्रमको 55 नम्बर बुँदामा बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई नवीनता र कर्णाली समृद्धिको आधारसँग जोडेर कानुन बनाएर लागू गर्ने भनेर उल्लेख गरेको थियो। त्यही क्रममा कर्णाली प्रदेश सरकार अहिले त्यो गतिमा छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहमति लिएर आन्तरिक मामिला तथा योजना मन्त्रालयको सहमति लिएर मुख्यमन्त्री कार्यालय अन्तर्गत सचिव आनन्द सारू सरको एउटा कन्सेप्ट पनि तयार भएर यो कन्सेप्ट नै मैले बोकेर ल्याएको छु। यो सबै पढ्नुपर्ने छैन, तर किनकि यो अन्तिम तयारीमा अब सदनमा यो पेस हुँदैछ र यो लिगलाइज रूपमा हामीसँग कहाँ कतिजना खाता खोलेको छ, अघि पैसा छैन भन्नुभयो, हामीसँग पालिका वाइज रूपमा कति खाता खोल्यो कति जम्मा छ भन्ने कुरा यहाँ विवरण यसैमा छ। र दुइटै मन्त्रालयले, कानुन मन्त्रालयले कानुन बनाऊ भनेर सहमति दिइसकेको अवस्था, अर्थ मन्त्रालयले केही टर्म्स राखेर सैद्धान्तिक सहमति उपलब्ध गराइसकेको अवस्थामा लाग्छ कर्णाली प्रदेश सरकारले प्रदेश सभामा यो कानुनको ड्राफ्ट पेस गर्नेछ र प्रदेश सभामा मान्य सदस्यहरूले हामीले पेस गरेको ड्राफ्टमाथि केही राय सल्लाह सुझाव चाहियो भने संशोधन प्रस्ताव हाल्ने व्यवस्था हुन्छ। त्यो समितिले, सामाजिक विकास समितिले यसमा फेरि छलफल हुन्छ र मलाई लाग्छ यसै अधिवेशनबाट यो एउटा ऐन बन्नेछ र यो ऐनले अहिले ब्याङ्कमा मात्रै गएर थन्किने पैसा होइन, अहिलेसम्मको छलफलको निष्कर्षको रूपमा सरकारले जसरी हामीले छोरीलाई सेयर प्रमाण दिए जस्तो सेयर दिने, छोरी जुन दिन 20 वर्ष पुग्छ उसले त्यो दिन दाबी गर्ने बित्तिकै जसरी पेन्सन पाउने दाजुभाइहरूले ब्याङ्कमा गएर चेक दाबी गरेर पैसा पाए जस्तै 20 वर्ष पुगेपछि छोरीले पैसा पाउने र त्यो हरेक वर्ष हुने पैसालाई कर्णाली प्रदेश सरकारले लगानी गरेर यहाँ रोजगारीको सिर्जना पनि गर्ने र कर्णाली प्रदेशको अर्थतन्त्रलाई चलायमान पनि गर्ने र त्यही पैसाबाट हामीले अहिले हाइड्रोको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, सौर एनर्जीको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा के के क्षेत्र हुन सक्छन् त्यो ऐनले त्यो कुरा टुङ्ग्याउँछ। र हामीले मेडिकल अहिले स्वास्थ्य स्वास्थ्य भनिरहेका छौँ, यही स्वास्थ्य मेडिकल चिकित्साको क्षेत्रमा लगानी गरेर त्यो पैसाबाट पैसा हाम्रो इन्कम हुँदै गर्दा सरकारको लङ टर्म दायित्व सिर्जना गरेर अहिले नेपाल सरकारले सामाजिक सुरक्षा कार्यक्रम ल्याए जस्तै गरी पछुताउने गरी होइन कि पहिलो अहिले अलिक धेरै पैसा लगानी गर्दै गर्दै र हरेक वर्ष लगानी घट्दै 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 जाने गरेर अगाडि बढ्न सकिन्छ भन्ने एउटा कन्सेप्ट अगाडि बढाएर यो कार्यक्रमलाई निरन्तरता दिन कर्णाली प्रदेश सरकार तयार छ। र योभन्दा अगाडि जति खाता खोल्नु भएको छ, खाता खोल्नेहरूलाई पनि हामीले भाउचर सिस्टमको उहाँहरूलाई कर्णाली प्रदेश सरकारको प्रतिबद्धता पत्र अथवा एउटा सेयर जस्तो उहाँहरूको हातमा पाउनुहुन्छ। र त्यो गर्नका लागि कर्णाली प्रदेश सरकारले कानुन निर्माणको प्रक्रिया आफैमा एउटा सिस्टमेटिक प्रक्रिया हुने भए हुनाले त्यो प्रक्रिया अगाडि बढेको छ।
मन्त्रीज्यू, म त्यहीँ जाँदै थिएँ। यहाँहरूको प्रदेश सरकारको योजना आयोगको तथ्याङ्क अनुसार हरेक आधा घन्टामा एकजना छोरी जन्मिनुहुन्छ। 2076 साल साउन 1 गते यता कार्यक्रम लागू भएको छ। त्यो यता हेर्ने हो भने झन्डै 984 घन्टा हुन्छ। त्यो यहाँहरूको आँकडाले अहिलेसम्म कर्णालीका छोरीहरू चाहिँ 97,968 छोरीहरू जन्मिनुभयो भन्ने तथ्याङ्कले बताउँछ अनुमानित। तर कर्णाली प्रदेश सरकारको त्यो कार्यक्रमले अहिलेसम्म 41,597 मात्रै खाता खोलिएका छन्। त्यो बिचमा छुटेका छोरीहरूको खाता के हुन्छ?
हामीले ऐन नै बनाइसकेपछि यो के हुन्छ भन्ने क्वेसनै भएन, किनकि त्यो ऐनले छोरीको सुरक्षा खाता खोलेदेखि हालसम्म भएको निर्धारण दिन्छौँ। जस्तो हामीले हरेक ऐन बनाउँदा के लेख्छौँ, योभन्दा अघि भएका कामहरू यसै ऐन अनुसार भएको मानिसमा लेख्ने गरेका छौँ, त्यो प्रचलन पनि छ। त्यही अनुसार जबकि हामीले ब्याङ्कको खाता खोलिसक्यौँ, त्यसलाई अहिले पनि यो सकारात्मक विभेदका कार्यक्रमहरू हामीले सुरु गरेकै अवस्था छ। त्यो सकारात्मक विभेदका कार्यक्रमलाई अन्तर्गत यो कुरालाई पनि अगाडि बढाउनु पर्ने कन्डिसन छ। र यो बिचमा छुटेका खाता खोल्न छुटे पनि हामीसँग अहिले देशव्यापी रूपमा पञ्जीकरण विभागले काम गरिरहेको छ। आज पञ्जीकरण अनलाइन सिस्टममा दर्ता भएको छ र मलाई लाग्छ कोही छुट्ने कोही दोहोरिने सम्भावना छैन, किनकि देशैभरि पञ्जीकरण विभागले सबै स्थानीय तहहरूमा पञ्जीका अधिकारीहरू वडा वडामा तोकेर अनलाइन सिस्टम मार्फत कति छोरीहरू जन्मिए के गरे त्यो योजना आयोग कुरिरहनु पर्दैन। अहिले पञ्जीकरण विभागको वेबसाइट हामीले हेर्ने बित्तिकै आज कति जन्मे दिनभरि हेर्न सक्ने कन्डिसन छ।
हस् हस्, धन्यवाद। म अब मैले दोस्रो चरणको पनि छलफल सकाएँ। म सहभागी यहाँहरू मार्फत जान चाहेँ। यहाँहरूले छोरीहरूको खाता सञ्चालन गर्ने केसमा अरू केसमा थुप्रै प्रकारका जटिलता भोग्नुभयो होला। मन्त्रीज्यू जसले नीति कार्यान्वयन गर्नुहुन्छ र नीति निर्माण गर्नुहुन्छ उहाँको कुरा सुन्नुभयो। उपाध्यक्षज्यू जसले त्यो प्रदेश सरकारले र सङ्घले गरेका नीतिहरू कार्यान्वयन गर्नुहुन्छ उहाँको कुरा पनि सुन्नुभयो र त्यस क्षेत्रतिर लामो अनुभव गरेको डाक्टर साहबको पनि कुरा सुनिसकेपछि यहाँका तिनजनाको म जिज्ञासा लिन चाहेँ।
सहयोग भोलन्टियर साथीहरूले माइक दिइदिनु पर्ला। अगाडि एकजना उठ्दै हुनुहुन्छ, कोसँग हो एकदमै कङ्क्रिट रूपमा चाहिँ क्वेसन राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम भूपेन्द्र खनाल, म चाहिँ दैलेख जिल्ला महाबु गाउँपालिकादेखि। मेरो प्रश्न चाहिँ प्रतिनिधि दुवैजना जो दैलेखदेखि नै हुनुहुन्छ, मेरो पहिलो प्रश्न चाहिँ दुवैजनालाई छ। हजुरहरू 15 वर्ष अघिको कुरा गर्नुहुन्छ, 10 वर्षमा छिमेकीले चन्द्रमामा यान पठाइसक्यो, हजुरहरू छोरीलाई अझ पनि छाउपडी नै पठाउनुहुन्छ, फेरि बकमफुसे भाषण पनि गर्नुहुन्छ, तपाईँहरू कहिले सुट दिनुहुन्छ? मेरो भाषण यो मेरो प्रश्न दुईजनालाई हो। मञ्जु पाण्डे जो हाम्रो महाबु गाउँपालिकाको उपमेयर हुनुहुन्छ, उहाँले चाहिँ महबुमा धेरैवटा छोरीको सहारी सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा आएका छन् भन्नुभएको छ। एउटा कार्यक्रमको नाम भनिदिनु होला प्लिज, यति नै हो।
हस् हस्, सकभर लैङ्गिक हिसाबले पनि प्लिज प्लिज।
नमस्कार, म अभि सुवेदी आचार्य दैलेखदेखि। मेरो प्रश्न छ सामाजिक विकास मन्त्रीज्यूलाई, कर्णालीका छोरीलाई मात्र आत्मनिर्भर भन्दा भन्दा पनि मैले देखेकोमा समग्र कर्णालीका छोरी बुहारी कै कार्यक्रम एउटा लक्षित कार्यक्रम ल्याउनु पर्छ कि, र यस कार्यक्रममा यहाँहरूले अहिलेसम्म जम्मा गरेको जति पनि फन्ड छ छोरीको खातामा भएको र अब बाँकी गर्न सक्ने बजेटहरूलाई त्यो एउटा फन्ड जम्मा गरेर इच्छा आएको कर्णालीका छोरी बुहारीले इच्छा आएको सिपमूलक तालिम निःशुल्क रूपमा लिन सक्ने व्यवस्था हुन्छ कि हुँदैन? यदि त्यो भएछ भने आत्मनिर्भर हुन्छन् पक्कै र कसैको भर पर्नु पर्दैन, छोरी बुहारीको जीवन सुखमय हुनेछ भन्ने के छ यसमा? यसको उत्तर चाहिँ मैले मागेँ है त।
हस्, अगाडि एकजनाले क्वेसन अगाडि क्वेसन राख्दै हुनुहुन्थ्यो, प्लिज।
नमस्कार, मेरो नाम धर्मदत्त फडेरा हो र म हुम्लाबाट र म चाहिँ बहिरा नागरिक हो। मेरो प्रश्न चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ। स्वास्थ्यमा चाहिँ हाम्रो अपाङ्गता भएका महिलाहरूलाई चाहिँ बहिरा महिला र दृष्टिविहीन महिलाहरूलाई चाहिँ एकदमै धेरै समस्या छ। त्यसमा चाहिँ हाम्रो स्वास्थ्यको तर्फबाट के सेवा सुविधा दिन सक्नुभएको छ भन्ने कुरा चाहिँ हामीलाई विभिन्न स्थानमा सूचनाको पहुँच नपुगेर बहिरा अपाङ्गता भएका महिलाहरूले चाहिँ एकदमै धेरै समस्या भोग्नु परिरहेको छ। उहाँहरूलाई चाहिँ दोभाषेको सेवा सुविधा पनि हुँदैन, कुन औषधि खाने, कुन टाइममा कसरी खाने, आफ्नो समस्या के हो भनेर समस्याको पहिचानै नभएको अवस्था छ बहिरा महिलाहरूको। त्यसमा चाहिँ के गरेर यहाँले सहज पार्नुभएको छ भनेर प्रश्न पारिदिनु होला। हस्।
हस्, धन्यवाद। मैले तिनवटा क्वेसन लिएर यसको जवाफ खोजी गरेर हामी कार्यक्रमको बिट मार्ने क्रममा छौँ। म सुरुमा अन्तिम क्वेसन स्वास्थ्यसँग भएकोले डाक्टर नवराज।
यो कस्तो राम्रो प्रश्न गर्नुभयो र म चाहिँ यही प्रोग्राम, यो हाम्रो जुन छोरीको छहारी जुन छ योसँग यो अलिकति जोड्नुपर्छ जस्तो लाग्यो कि। एकचोटि एकजना महिलाले मेरो टेबलमा आएर, अस्पतालको टेबलमा आएर एक मुठी पैसा राख्नुभयो र भन्नुभयो कि मलाई चिन्नुभयो भनेर भन्नुभयो कि मैले त चिनेन नि हजुरलाई भने। अनि उहाँले भन्नुभयो तपाईँलाई मैले कस्तो गाली गरेर गएको थिएँ, मेरो बच्चालाई पहिल्यैचोटि हेर्ने बेला तपाईँले तपाईँको बच्चालाई त क्यान्सर छ भनेर भनिदिनु भयो, धन्नै कुटेकी थिएँ मैले भन्नुभयो कि उहाँले। चिन्नुभयो अब भन्नुभयो, अझै चिनिनँ मैले, कति वर्ष अगाडिको थियो। अनि मैले झ्याप्प मनमा आएँ, सोधिहालेँ त बच्चा चाहिँ कस्तो छ नि भनेको, बिचरा एकदमै ऊ भएर उहाँ चाहिँ भावविभोल भएर बच्चा त मरिसक्यो। बच्चा क्यान्सर लागेर उपचार गर्ने बेलामा बच्चाको मृत्यु भयो र अन्तिममा बचेको त्यो उपचारको लागि मैले जुन जम्मा गरेकी थिएँ बचेको 8,000 रुपियाँ थियो, मैले अन्त खर्च गर्न सकिनँ, राखिरहेको थिएँ। म अहिले काम गर्न कतार जाँदैछु जेठी छोरी पढाउन, यो पैसा अस्पतालमा कोही क्यान्सरको बिरामी, फेरि क्यान्सरको बच्चा भएको बिरामी आयो भने उसकी आमालाई दिनु होला भनेर जानुभएको थियो कि। कुरा बुझ्नुभयो नि? मैले अघि आमा अर्थतन्त्रको कुरा किन गरिरहेको छु भने सब मान्छेलाई थाहा हुन्छ भएको पैसालाई सबभन्दा पहिला तिनीहरूलाई दिनुपर्छ। एउटा क्यान्सर लागेर बच्चा बितेको आमालाई पनि थाहा रहेछ कि कसलाई को गाह्रोमा परिरहेछ। हामीहरू सबैजनाले मलाई भएको भए हुन्थ्यो, मलाई भएको भए हुन्थ्यो, यो मेरै घरमा आएको भए हुन्थ्यो भनेर सोच्छौँ। तर सबभन्दा पहिला कहाँ पुग्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरूले जान्न जरुरी छ। कस्तो राम्रो प्रश्न गर्नुभयो। उहाँहरूलाई एकदम धेरै समस्या, मलाई थाहा छ यो कुरा पब्लिकली मैले भन्न त नहुने हो, तर केही बहिनीहरू हुनुहुन्छ, उहाँहरूको आँखामा प्रब्लम छ, उहाँहरूको होस्टेलको कति 6 महिना, होस्टेलको 6 महिनाको ग्रुपमा बस्ने एकचोटि मैले उहाँहरूको त्यो होस्टेलको पैसा तिरेको थिएँ कि, मलाई याद छ। मान्छेलाई जसलाई सबभन्दा धेरै गाह्रो भएको छ त्यो ठाउँबाट अनि बल्ल हामीले चाहिँ दिन सुरु गऱ्यो भने अनि बल्ल भनेको ठाउँमा पर्याप्त पुग्छ। छोरीहरूमध्ये पनि महिनाको कति पैसा दिने भनेको छ सरकारले? 500 रुपियाँ। सबैलाई 500ले पुग्दैन, कसैलाई 500 पनि चाहिँदैन। त्यसैले हामीले हाम्रा छोरीहरू, हाम्रा नागरिकहरूलाई अलिकति वर्गीकरण गरेर उहाँहरूलाई अलिकति धेरै यसरी चाहिँ गर्न एकदमै जरुरी छ। त्यसो गर्यो भने उहाँहरूका समस्या, जति पनि स्वास्थ्यका समस्याहरू छन् ती सबै कुराहरू हल हुन्छन् जस्तो मलाई लाग्यो। मैले यो प्रश्नको उत्तर यति नै दिएँ। हस्, धन्यवाद।
उपाध्यक्षज्यू, तपाईँलाई पनि एउटा जिज्ञासा थियो।
पक्कै पनि हाम्रो एकजना खनाल भाइ, दैलेख महाबुकै भाइले मलाई प्रश्न गर्नुभएको थियो, छोरीहरूको लागि एउटा मात्रै काम भनिदिनुहोस् न भन्नुभयो। प्रश्नको लागि भाइलाई धन्यवाद दिन चाहन्छु। सायद उहाँ छोरा भएर छोरीले माथि गरेका काम उहाँले चाहिँ बुझ्न पाउनु भएन। त्यो जानकारी लिन छ भने महाबु गाउँपालिकामा सम्पर्क राख्नुहोला। गरेका काम मैले अगाडि चाहिँ भनिसकेको छु।
मन्त्रीज्यू।
सबै जो जसले हाम्रो कुरा सुनिदिनु भयो यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि गम्भीर भएर सुन्नुभयो र धेरै हात उठेको थियो। तपाईँहरूको यो कार्यक्रम सकिएपछि पनि व्यक्तिगत रूपमा क्वेसन सोध्न सक्नुहुन्छ, हामी त्यसको उत्तर दिन्छौँ, किनकि हामी जनप्रतिनिधि छौँ, जनप्रतिनिधि नागरिकप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ र हामीले के काम गर्छौँ भन्ने हिसाबले नगर प्रमुख भएर सक्दै गर्दा पनि मैले सङ्घीयताको 5 वर्ष सिकाइ अनुभव र अभ्यास भनेर 10,000 प्रति बुकलेट छापेर बाँडेको थिएँ। म एक वर्ष प्रदेशसभाको एक वर्ष सकिएपछि पनि प्रदेशसभाको एक वर्ष अनुभव भनेर बुकलेट नै 2000 प्रति छापेर बाँडेको थिएँ। समितिको सभापति म 12 महिना जति भएको थिएँ। समितिको सभापति हुँदा समितिमा के काम गर्यो भनेर क्युआर कोड सार्वजनिक गरेको थिएँ र मन्त्री भएको 6 महिना पुगेको अवसरमा मन्त्री हुँदा के के काम भयो त्यो पनि सार्वजनिक गरेको थिएँ। तपाईँले जतिखेर पनि जिज्ञासा राख्न सक्नुहुन्छ र तपाईँहरूको जिज्ञासा मेटाउनु हाम्रो नैतिक धर्म हो, त्यतातिर लाग्छौँ। अब यहाँ के काम भएको छ भन्ने कुरा आइरहेको थियो, म छोटोमा बताउन चाहन्छु। अहिले पनि एकजना जति राष्ट्रपति उद्धार कार्यक्रममा हेलिकप्टर उडेको देख्छौँ, त्यो 20 वर्ष नपुगेको छोरी बहिनीहरू मात्र देख्छौँ। यसो हेर्नुभयो भने कति तथ्याङ्क हेर्नुभएको छ, तपाईँको गाउँमा नेपाली सेनाको हेलिकप्टर उड्छ, त्यो हेलिकप्टर उड्दै गर्दा बालविवाह भएकै मान्छेलाई अप्ठ्यारो भइरहेको हुन्छ र पहिलो बच्चा त्यसले उद्धार गरिरहेको छ। त्यो एउटा महिला, एउटा सुत्केरी महिला उद्धार गर्न सरकारको ठाउँ हेरेर 4 लाखदेखि 7 लाख रुपियाँ खर्च भइरहेको हुन्छ। त्यो सरकारले नै गरिरहेको छ, त्यो बखमबुझे गफ गरेको छैन, कामै गरेको छ। अर्को आमा सुरक्षा कार्यक्रम भनेर 4 पटक स्वास्थ्य संस्थामा गर्भवती जाँच गर्ने, उहाँहरूलाई आइरन फोलिक चक्की दिने, त्यसपछि गएर उहाँहरूलाई ग्रामीण अल्ट्रासाउन्ड मार्फत गाउँमै भिडियो एक्सरे गर्ने, समस्या भयो भने रेफर गर्ने, नभए त्यहाँ डेलिभरी गर्ने व्यवस्था सरकारले नै गरिरहेको छ। अर्को पोषण कोसेली भनेर त्यसरी चेक जाँच भएका सुत्केरी हुने हरेक महिलालाई 2000 रुपियाँ दाम पैसा पोषणका लागि तत्काल केही नहुन सक्छ भनेर खान दिने र तराईमा 500, पहाडमा 1000 र हिमालमा 1500 रुपियाँ यातायात खर्च पनि सरकारले नै व्यवस्था गरेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगै केही काम गर्छु भन्ने दिदीबहिनीहरू जो महिला उद्यमी हुनुहुन्छ, उहाँ महिला उद्यमीका लागि महिला उद्यमी प्रोत्साहन कार्यक्रम कार्यान्वित ल्याएर हामीले उत्कृष्ट हुने महिला उद्यमीहरू छानेर 1 लाख दरले पुरस्कार दिने पनि गरेको छौँ र त्यो सूचकमा आधारित जय नेपाल लाल सलाम भनेको भएर होइन, उसले पाउने नम्बरका आधारमा दिने व्यवस्था गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगै उत्कृष्ट महिला उद्यमशीलता सम्बन्धी अहिले केही कार्यक्रमहरू अघि बढिरहेको छ र त्यहाँ हामी को को मान्छे पढ्यौँ भन्ने कुरा एउटा छ। स्थानीय तहमा अहिले नाम निकाल्नुभएका सबै कर्मचारीहरूका लागि लैङ्गिक संवेदनशीलता सम्बन्धी तालिमको व्यवस्था गरेर अहिले लोकसेवा पास गरेर जाने जो जाँदै हुनुहुन्छ उहाँहरूलाई कसरी सेवा गर्ने भनेर सार्वजनिक सेवा र वस्तु प्रवाह सम्बन्धी सेवा प्रवेश तालिमको व्यवस्था पनि सरकारले गरेको कुरा यहाँलाई राख्न चाहन्छु। र सशक्त महिला समृद्ध नेपाल भनेर हामी सबै सेवा लिने दिने दुइटै मान्छे एकरूपता हुनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगै 15 वर्ष अगाडिको कुरा नगर्ने भनेर भूपेन्द्र भाइले भन्नुभयो, भाइ कति वर्षको हुनुभयो, हामी आमाले हामीलाई बोक्दै गर्दा, आमाले हामीलाई गर्भमा बोक्दै गर्दा ती आमालाई भएको पीडा वेदना, आमाले उल्टी गर्दै बिरामी हुँदै सुत्दै हाम्रा दाइभाइले बोकेर अस्पतालमा ल्याएर कसैलाई सिएस गरेर कोही नर्मल डेलिभरी भएर जन्मिरहेका छौँ। हामी आफै जन्मेका छैनौँ, हामी जन्मिनुमा कोही न कोही छ। म कसैको छोरो, कसैको भान्जा, कसैको नाति, कसैको बा, त्यो भएर सामाजिक सम्बन्धहरू छन्। त्यो भएर यी बखमकुसे गफ होइनन्। यही कुराबाट तपाईँहरू जस्तै भाइहरूका कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, तपाईँहरू सबैको बुद्धि लिएर सरकार अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। र अर्को क्वेसन आइरहेको थियो, अपाङ्गता सम्बन्धी हामीले सामाजिक विकास मन्त्रालयमा एउटा दोभाषा राखेका थियौँ र सबैभन्दा बढी ठोकिने प्रदेश अस्पतालमा 7 गते नै प्रदेश अस्पतालको स्थापना दिवस छ, 7 गतेदेखि नै राख्ने गरी हामीले त्यहाँ दोभाषा राख्ने भनेर एउटा नीतिगत निर्णय भएको कुरा यहाँहरूलाई सुनाउन चाहन्छु। एकजना दिदीले क्वेसन उठाउनु भएको थियो, एउटा कुरा यहाँ राख्नै पर्छ, 2 मिनट टाइम लिएँ सञ्चालकज्यूलाई र आयोजकलाई भन्न चाहन्छु। मानवीयता सङ्कटमा छ, गाउँमा विद्यालय पनि छन्, यो वर्ष प्राविधिक धारको विद्यालयमा निःशुल्क पढ्नुहोस् भनेर अन्त त म भन्दिनँ। क्वेसन गर्ने दिदीको पनि दुल्लो आठकै हुनुहुन्छ, दुल्लो आठमै पञ्चकोशी बहुप्राविधिक शिक्षालय छ, त्यो शिक्षालयमा तपाईँले पैसा तिर्नु पर्दैन, निःशुल्क आउनुहोस्, बिना फीकै निःशुल्क तपाईँले 3 वर्ष कोर्स पढाउँछु भन्दै गर्दा 4वटा फ्याकल्टी छ र 36 जना विद्यार्थी भर्ना हुनुभएको छ। मलाई लाग्छ सहरमा मात्रै सरकारले निःशुल्क गर्ने कुरा सम्भव छैन, त्यो कुनै व्यवस्था पनि सम्भव छैन। हामी जहाँ बस्छौँ त्यहीँ पढ्ने वातावरण मिलाउने हो भने सरकार त्यो दिशामा पनि अगाडि बढ्न सक्छ। र यो वर्ष मात्रै हामीले विगतका वर्षदेखि छोरी बुहारी छात्रवृत्ति सुरु गरेर 1009 जना 10 जिल्लाका सबैभन्दा बढी 169 दैलेख र सबभन्दा कम 70 मुगुका छोरी बुहारीहरूले पढ्न पाउनुभएको छ। अहिले पनि कर्णाली प्रदेश सरकारले छोरी बुहारी छात्रवृत्ति भनेर अहिले पनि सूचना निस्किरहेको छ। विपन्न कोही हुनुहुन्छ भने आफ्नो सामाजिक विकास कार्यालयमा निवेदन दिन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो अन्तिममा अहिले शिक्षा पढाउने छोराछोरीलाई राम्रो शिक्षा दिने नाममा हामी गाउँको सबै कुरा छोडेर सहर झरिरहेका छौँ। यो वीरेन्द्रनगर अलि पहिला बुटोल जस्तो थियो त्यस्तै भइरहेको छ। बुढा बाआमालाई गाउँ छोडेका छौँ, दाजुभाइहरू सबै विदेश कमाउन गएका छौँ या नोकरी खान गइरहेछौँ, दिदीबहिनीहरू एउटा दुईवटा बच्चा ल्याएर पढाउन आइरहेछौँ र हामीले गाउँ पनि बर्बाद गरिरहेछौँ, किनकि हाम्रो गाउँको घर पनि भत्किरहेको छ, यहाँ कोठाबाट बसिरहेछौँ। र मलाई लाग्छ यस्ता फोरममा अब यस्तो कार्यक्रम राख्न आवश्यक छ कि बिहान 9 बजे छोरालाई गाडीमा हालेपछि बेलुका 5 बजे गाडीबाट छोरो झार्ने बेलाको बिचमा अहिले पनि तमाम दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ, जो 20 वर्ष मुनिका हुनुहुन्छ, 30-35 भन्दा तलको हुनुहुन्छ, उहाँहरूलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ? कर्णाली प्रदेश सरकार वीरेन्द्रनगर नगरपालिकासँग मिलेर उहाँहरूलाई हामी रोजगार दिने कुरा गर्दैछौँ। पूर्व जानुभयो भने झापा जानुभयो, इलाम, सानो सानो कुरा, हामी झापा र इलाम गयौँ भने उद्यमशीलताको कुरा हुन्छ।
मन्त्रीज्यू, अब समय हामीसँग समय एकदम,
जति पश्चिममा आउँछौँ त्यति हामीले नेगेटिभिटी बढाउँदै जान्छौँ। म एउटै कुरा भन्न चाहन्छु, अहिले मानवीयता सङ्कट छ। यसरी आउँदै गर्दा बाबु पनि छ, आमा पनि छ, तर के छ, हामीले सुरक्षाको कुरा गर्दै गर्दा बाबु र आमा दुवै छ, बाबु पनि छ, आमा पनि छ, तर छोरो अहिले टुहुरो छ, सन्तान टुहुरो छ। हिजो कुनै बेला आख्यान लाग्यो भने जोगी भइन्थ्यो, माता भइन्थ्यो, अहिले आख्यान लागेपछि आत्महत्या गरिन्छ। देखासिकीले समस्या गरेको छ। देखासिकी होइन, हाम्रो आफ्नो सामर्थ्य अनुसार अगाडि बढ्ने गरी सबैलाई सत्प्रेरणा मिलोस् भन्न चाहन्छु। धन्यवाद।
तपाईँलाई अन्तिममा यो छोरी सुरक्षा कार्यक्रमको कार्यविधि अथवा ऐनको रूपमा चाहिँ संसदमा कहिले दर्ता हुन्छ?
ऐन निर्माणको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया भनेको सबैभन्दा पहिला हामीले ऐनको ड्राफ्ट बनाउँछौँ। त्यो ऐनको ड्राफ्ट बनिसक्यो।
मैले प्रक्रिया भन्दा पनि कहिलेसम्म, टेन्टेटिभ कहिलेसम्म हुन्छ?
म तपाईँलाई प्रक्रिया सुन्नुभयो भने तपाईँले फेरि के हुन्छ, काग लियो भनेपछि कागले कान लियो भने कागको पछाडि दौड्ने कान साम्नुपर्छ। यही कुरा बुझाउँदैछु, उहाँहरू सबैले बुझ्नुभयो भने सजिलो हुन्छ। तर कहिले हुन्छ भनेको यो आज हुन्छ भन्ने कुरा भन्दा पनि यो कहाँ पुग्यो भन्ने कुरा बुझ्नुभयो भने बल्ल एउटा नागरिकलाई पनि सरकारले के गर्यो थाहा जानकारी हुन्छ भन्ने कुरा बताउन चाहन्छु। पहिलो कुरा हामीले ऐनको ड्राफ्ट बनायौँ। त्यो ड्राफ्ट हालेर चलन चल्तीको भाषामा अर्थ मन्त्रालय भन्ने गरेका छौँ। आन्तरिक मामिला तथा योजना मन्त्रालयले सहमत दियो, कानुन मन्त्रालयले त्यसको सहमत दियो र अहिले त्यो ड्राफ्ट अब सदनमा टेबल हुने तयारीमा छ। अब हुने क्याबिनेटले निर्णय गरेर त्यसलाई संसदमा टेबल गर्छ। क्याबिनेट कहिले बस्छ मैले भन्न सक्दिनँ, त्यो भएर यतिखेर हुन्छ भन्नुभन्दा मभन्दा माथि पनि कोही छ भन्ने बुझ्नुपर्छ।
हस् हस्, मैले हस् धन्यवाद। मैले उपाध्यक्षज्यू, अब जुन छोरीको लागि जुन धेरै कुरा भयो, छोरीलाई छारिदिने लेभलको कार्यक्रम यहाँले प्रदेशको कुरा गर्नुभयो, तपाईँको गाउँपालिकाले फेरि अर्को यो कर्णाली उत्सवको सातौँ संस्करणमा आउँदाखेरि महाबु गाउँपालिकाले यस्तो गर्यो भनेर त्यस्तो केही नमुना योग्य कार्यक्रमको योजना छ तपाईँसँग केही?
पक्कै पनि छोरीहरूको लागि चाहिँ अब मलाई लाग्छ छोरीहरूलाई नेतृत्वमा अगाडि बढाउन, छोरीहरूलाई चाहिँ यो आत्महत्याबाट बचाउन छोरीहरूलाई चाहिँ स्वरोजगार बनाएर सशक्त बनाउने खालका कार्यक्रमहरू र चाहिँ बालविवाह न्यूनीकरण र छाउपडी प्रथाबाट जोगिनका लागि नीति कार्यक्रम पक्कै पनि महाबु गाउँपालिकाले हामी ल्याउने चाहिँ प्रतिबद्धता म चाहिँ जाहेर गर्न चाहन्छु। र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूले पनि छोरी छहारीका लागि चाहिँ छोरीको आत्मसुरक्षा, आत्मरक्षा र आफ्नो आत्मसशक्तिकरणका कार्यक्रमहरू ल्याउन पर्छ भन्ने कुरा पनि म जोरदार माग गर्न चाहन्छु।
हुन्छ, यहाँहरूले हाम्रो यो छोरी छहारी कार्यक्रमको छलफलको सत्रमा भाग लिइदिनु भयो। आजका तिनैजना अतिथि सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, हाम्रो महाबु गाउँपालिकाको उपाध्यक्षज्यू र डाक्टर नवराज केसी सहित तपाईँहरू कार्यक्रममा सहभागी हुनुभयो। तपाईँहरू सबै सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो सामाजिक सञ्जालबाट र प्रत्यक्ष प्रसारणबाट संसारभरि हेरिनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यो सत्र यहीँ सकिएको यहाँहरूसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। धन्यवाद।